दर्शकवृन्द नमस्कार, अभिवादन। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ, याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। आज हामी यस्तै यस्तै शास्त्रीय वचनहरू प्रस्तुत गर्दछौँ बौद्ध सञ्चार टेलिभिजनको प्रस्तुति धर्म संस्कृति संस्कार कार्यक्रम अमृतवाणीमा। यस अघिको श्रृङ्खलामा हामीले समाजको अगुवा, समाजलाई आफू लब्ध प्रतिष्ठित हुने व्यक्ति भन्ने व्यक्ति संस्कारयुक्त हुनुपर्ने, शिक्षित त हुनै पर्ने, अनुशासित पनि हुनुपर्ने, इमान्दार, नैतिक र चरित्र शुद्ध पनि हुनुपर्ने, उसको खवाई लवाई र खास गरी हामीले समाजको रूपान्तरण गर्न अध्यात्मवेत्ताहरू, पण्डित जो पुरोहित भन्ने गर्छौँ, यिनको अब अलिकति चाहिँ चरित्रको विषय, लवाई खवाईको विषय, जान्नु मान्नुपर्ने विषय, ती तत्तत् विषयमा चर्चा गरेका थियौँ। र सामाजिक रूपान्तरण गर्ने अगुवाहरूको कै विषयमा हामी आज चर्चा गर्छौँ आजको श्रृङ्खलामा पनि। त एउटा श्लोक यहाँ चाहिँ भन्न मन लाग्छ मलाई। ऋणोधारी पिता शत्रु माता माता च व्यभिचारिणी, ऋणोधारी पिता शत्रु माता च व्यभिचारिणी, भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डित भनेको छ शास्त्रले। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रा चाहिँ नि तमाम सामाजिक संरचनामा राष्ट्रको कुरा आउँछ, देशको कुरा आउँछ, विधानको कुरा आउँछ, न्यायिक शास्त्रको कुरा आउँछ, समाजशास्त्रको कुरा आउँछ, अर्थशास्त्रको कुरा आउँछ र राष्ट्र पुरै चरित्रवान हुनुपर्ने कुरा आउँछ। राष्ट्रको एउटा धेरै अङ्ग अङ्ग मिलेर राष्ट्र बन्ने हो र राष्ट्रमा समाज अथवा सरकार अथवा समुदाय अथवा समूह अथवा भनौँ चाहिँ नि साना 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 वर्गहरू अथवा वर्गीय हितका संरक्षणका सङ्गठनका तत्तत् विषयहरू पनि आउँछन्। समाज यही रूपमा चल्ने हो। राष्ट्र त केवल भूमि मात्रै हो, राज्य त, तर यो भूमिलाई चलायमान गर्ने भूपति होला अथवा नेतृत्व होला अथवा सरकार होला अथवा संरक्षक होला अथवा अभियन्ता होला अथवा बुँदा बुँदा रूपमा कहीँ न कहीँबाट यो राष्ट्रलाई बोक्ने कोही जिम्मेवार नागरिक पनि पक्कै होला, जनता होलान्, आम रूपमा सबै होलान्। बहुल संस्कृतिमा छौँ हामी, आफ्ना थरीथरीका विचार पनि हुन सक्छन्। विचार, धर्म, संस्कृति सबैको एउटै हुनुपर्छ भन्ने पनि रहन्न। मैले यहाँ यति कुरा मात्रै गर्न चाहेँ, एउटा परिवारमा घरमुलीले चाहिँ नि सन्ततिलाई ऋणको भार बोकायो भने घरको अथवा त्यो चाहिँ नि अर्को पुस्ताको सन्ततिको हाल के हुन्छ, त्यसलाई हामीले नेतृत्वदायी भूमिकाबाट पनि यसले विचार पुर्याउनु पर्ने हुन्छ कि चाहिँ नि अब ऋणको भारी धेरै बोकायो नेतृत्वले भने अथवा जन्मदै एउटा व्यक्तिलाई जन्मदै 81-85 हजार चाहिँ नि ऋणको भार बोकायो भने अथवा त्यो पनि आवश्यकता यदि हो भने त्यसको छनौट र त्यो ऋण चाहिँ कहाँ कहाँ प्रयोग भयो र त्यसले चाहिँ नि दिएको भविष्य अथवा पछि आउने सन्ततिलाई दिने र दिन सक्ने के के इन्डिकेटर हो, सूचकाङ्क, त्यो कति प्रयोग भयो र कतिवटा योजना हाम्रो सफल भइसक्यो र अब यतिवटा योजना सफल हुँदाखेरि त्यो योजनाले लक्ष्य गरेको सूचकाङ्क अथवा चाहिँ मार्गचित्र कतिको चाहिँ त्यसले सफलता हासिल गर्यो भनेर पनि खोज्नुपर्ने हुन्छ कि सुशासन केलाई भनिन्छ। अघि सुशासनको चर्चा हामीले रामायणमा गरेको पाउँछौँ, अन्य अन्य शास्त्रमा। वेद त सुशासनको मूल चाहिँ नि जरो नै भइहाल्यो। अब वेदले बताएको पुराण, श्रुति र स्मृतिको कुरा हामीले पहिले पनि गरिहाल्यौँ। यति हो कि हामीले घर परिवारमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब ऋणोधारी पिता शत्रु भनेको छ। एउटा पिता, एक बाबु जसले सन्तानलाई ऋणमा थचार्यो त्यो शत्रु हो भनेको छ। अब यसले नेतृत्वले दिने ऋण राखेको ऋण र घरको मुलीले तयार गरेको ऋण, यसमा यो पृथक कुरा चाहिँ होइन। मैले अलिकति शब्दलाई अलिकति त्यस्तै ढङ्गबाट प्रयोग गरेको छु मैले। अब सिधै प्रयोग गर्दाखेरि दुखित हुन्छन् मानिसहरू, खास गरी नेतृत्व लिनेहरूलाई त उहाँहरूले त केही सुन्नै चाहनुहुन्न, आफू चाहिँ एकदम धेरै कुराहरू चाहिँ नि राखिरहनुहुन्छ। अब मन्त्रद्रष्टाहरूको अथवा समाजका अगुवाहरूको अथवा चाहिँ नि विद्वत वर्गहरूको अथवा ज्ञानी अथवा धार्मिक व्यक्तिहरूको कुराहरू चाहिँ सुन्नलाई चाहिँ नि अब पहिले चाहिँ त्रेतायुगमा धेरै सुन्ने प्रथा थियो। जनकले राज्य गरेको यो सीताको उदयस्थल जनकपुरमा यो जनक राजाले चाहिँ आफूले नसके शास्त्रज्ञ ठुला ठुला गुरुहरूलाई बोलाएर त्यो चाहिँ नि अब आफूले आफ्नो राज्य कर्महरू चाहिँ उहाँहरू सिक्नुहुन्थ्यो। अब हामीले त्यो नेतृत्व हामीले अब कहिले कल्पना गरौँला, त्यो त अर्को कुरा छ। अब द्वापर युगदेखि नै अलिकति धर्म चाहिँ नि भाँसिएर आएको हो। सत्ययुगमा नै एक खुट्टा चाहिँ भाँचिएको अवस्था हो। हिरण्याक्ष र हिरण्यकश्यपको जुन दिग्विजय भयो नि, त्यति बेलादेखि नै यो धरतीमा धर्मको एक खुट्टा भाँचिएको हो। अब तीन खुट्टा रहँदाखेरि त्रेतामा आएर अर्को खुट्टा पनि भाँचियो, लङ्गडो दुई खुट्टा भयो। अब गाडीमा चारवटा पाङ्रामा दुईटा पाङ्रा पञ्चेट भएपछि के हुन्छ हालत, महाभारतमा हामीले थाहा पाएका छौँ। द्वापर युगमा आउँदाखेरि त त्यो एउटा पाङ्रा पनि पञ्चेट भइदियो, बाँकी रह्यो एक पाङ्रा। कलियुगमा एक पाङ्राले घुडेको छ गाडी, कसरी घुड्छ होला आफै अन्दाज गरौँ। र कलियुगमा चाहिँ नि मात्रै होइन, अब कलियुगमा चाहिँ मात्रै होइन, यो सत्ययुगमा पनि धर्मप्रतिको अन्याय चाहिँ भएकै हो। धर्मप्रतिको अन्याय भएको चाहिँ नि अब एउटा मात्रै संक्षेपमा म यहाँहरूलाई प्रस्तुत गर्छु। भर्खरै हामीले निर्जला एकादशीको व्रत गऱ्यौँ, अनुष्ठान गऱ्यौँ, यतातथा जे सकिन्छ तुलसीको बीज रोपण गऱ्यौँ। अब एकादशीको उदय प्रसङ्गले नै हामीलाई चाहिँ नि धर्मको सत्ययुगदेखि नै विकराल अवस्था चाहिँ याद आउँछ। जस्तै कि एउटा सानो संक्षेपमा एकादशी किन प्रस्फुटित भयो संसारमा, किन आइन् उनी भन्ने कुराको सन्दर्भमा यो संसारमा भनौँ यो ब्रह्माण्डमा अब ब्रह्माजीको अंश वंशमा तालजङ भन्ने एक असुरको उदय भयो र त्यसले संसारलाई दोहन गर्यो। दोहन मात्रै गरे भए त ठिक पनि हुन्थ्यो, तर उसले दहन पनि गर्यो। संसारलाई नै दहन गरिसकेपछि स्वयं सञ्चालक श्री विष्णुमाथि जाई लाग्यो र तालजङ नाम गरेको राक्षसको सन्तान थियो मुर नाम गरेको दैत्यले श्री विष्णुलाई प्रहार गरेर मूर्छित बनायो। भगवान सञ्चालक तीन लोकका अधिपति श्री विष्णुलाई मूर्छा पारिसकेपछि देवदेवताहरू चाहिँ नि अपमानित भएको महसुस गरी हार गुहार गर्न थाले। देवी रुद्रायणी, इन्द्रायणी जे भनिन्छ दैवी शक्ति देवीलाई यसरी गुहार मागिसकेपछि त्यो मूर्छित शरीरबाट, श्री विष्णुको मूर्छित शरीरबाट एउटा चाहिँ नि कन्याको रूपमा, एउटा सानो बालिकाको रूपमा एउटा अग्नि प्रज्वलित भएर एउटा रूप लियो, जसलाई चाहिँ नि एउटा बालिकाको रूप। ती बालिका एकदमै चाहिँ नि सुन्दर वदनयुक्त, मुहार हँसिलो र मेरो काम के छ भन्नुहोस्, म जे पनि गर्न तयार छु भनेर सोधिन् उनले सबै देवताहरूलाई। श्री विष्णुलाई पनि जागा गराइन्। पत्याउनु त अब कसरी पत्याउनु, त्यत्रो तीन लोकका अधिपति मालिकले गर्न नसकेको काम उनको शक्तिबाट, उनको ऊर्जाबाट निस्केको, शरीरबाट निस्केको एउटा सानी बालिकाले चाहिँ नि मैले सबै काम तपाईँको लागि सहयोग गर्न सक्छु, मलाई भन्नुहोस् के गर्नु पर्यो भनेर सोधिरहँदाखेरि भगवान् श्री विष्णुले भनिदिनु भयो कि चाहिँ नि मलाई तिमीलाई थाहा छ, मलाई मुर नाम गरेको दैत्यले मलाई चाहिँ नि मूर्छित बनायो, त्यसैले चाहिँ नि अब यसलाई चाहिँ तिमीले वध गर्न सक्छौ कि भनेर भनेको। यति भन्दाखेरि त्यो मेरो चुट्कीको भरमा सम्भावना छ, म अहिले नै उसको वध गरिदिन्छु भनेर त्यो चाहिँ मुर नाम गरेको दैत्यलाई ती चाहिँ नि बालिकाले उनले जो शक्ति प्रयोग गरेन् तुरुन्तै मुर नाम गरेको दैत्यको वध भयो।
वध भइसकेपछि भगवान श्री विष्णु खुसी हुनुभयो, इन्द्रादि देवताहरू पनि खुसी भइसकेपछि तिमीलाई के इच्छा छ वरदान माग भन्दाखेरि उनले भने मेरो नाम एउटा राखिदिनुहोस् र मैले जे तप इत्यादि गर्दछु स्वाध्याय त्यो चाहिँ प्राणीजन पृथ्वी तलका प्राणीहरूले मेरो नाममा गरून् र त्यो मेरो नाममा गरेको चाहिँ नि सेवा धर्म चाहिँ तपाईँतिर चाहिँ नि जाने माध्यम म बन्न सक्छु, पुलको रूपमा मलाई राखिदिनुहोस् भनिसकेपछि श्री विष्णुले चाहिँ नि यस्तो अप्ठ्यारो बेलामा मलाई सहयोग गरे कि तिमीलाई तिम्रो नाम रह्यो। अब आजदेखि एकादशी, तिमी एकादशीको मा जसले चाहिँ नि पूजा आजा इत्यादि आराधना जो गर्दछन् त्यो चाहिँ नि तिमी मार्फत मात्रै मैले प्राप्त गर्न सकौँ भनिसकेपछि र एकादशीलाई यस्तो चाहिँ आशीर्वाद दिनुभयो कि भगवान्ले तिमीले चाहिँ जे जे चाहिँ नि वरदान अथवा आशिष दिन्छौ त्यो चाहिँ नि सब तमाम भक्तहरूलाई, खास गरी पृथ्वी तलमा रहेका कलियुगका मानिसहरूलाई त्यसमा असाध्यै राम्रोसँग लागोस् भन्ने वरदान दिइसकेपछि हिजो आज हामीले एकादशी धेरै वर्ष पहिले अथवा भनौँ युग अनुसारको होइन एकादशीको निष्ठा सुरु भयो र ती एकादशी चाहिँ नि एउटै हुन्, तर उनी एक महिनामा दुई रूप लिन्छन्, एउटा दुई नाम छ उनको, कृष्ण र शुक्ल गरेर। पुरुषोत्तम मासमा एक दुई थपिन्छ पद्मिनी एकादशी, परा अपरा भनेर, र जम्मा 26वटा एकादशी मध्ये हामीले निर्जला एकादशीको भर्खरै चर्चा अनुष्ठान इत्यादि गऱ्यौँ र त्यसलाई चाहिँ नि गङ्गा दशहराको भोलिपल्टै ठिक परेको अवस्था। र निर्जला एकादशीको कुरा गरिरहनु पर्दाखेरि यिनको महत्त्व भनेको चाहिँ नि पानी बिनाको व्रत हो। त अब कलियुगमा हामी कति सम्भव छौँ छैनौँ इत्यादि रहला, त पानी बिना गर्न नसके पनि हामीले फलाहारबाट अथवा जलाहारबाट मात्रै पनि अथवा फलाहार मात्रै पनि र आफूलाई शुद्ध चरित्रवान र नैतिक इमान्दार र देव उपासक मान्न गनिन योग्य हुने इत्यादि हो भने चाहिँ नि त्यो दिन कमसेकम निष्ठाको साथ व्रत बस्ने र निष्ठाको साथ व्रत बस्दाखेरि त्यसको वाक शुद्धि हुन्छ, चरित्र शुद्धि हुन्छ र मन पनि निर्मलीकृत हुन्छ र शरीर शुद्धि, तनु शुद्धि, धनु शुद्धि, मन शुद्धि भएर उसले चाहिँ आशीर्वाद दिन योग्य हुन्छ र कुशल योग्य पत्रकार, कुशल योग्य सञ्चारकर्मी, कुशल योग्य प्रस्तोता, कुशल योग्य ब्राह्मण, विद्वान, योगी जे भने पनि कुशल योग्य नेतृत्व राजनीतिक कर्मी पनि ऊ चाहिँ नि शुद्ध हुन सक्छ। र खानै पर्छ भने पनि चाहिँ नि अन्न चामलमा चाहिँ गएर त्यो एक दिन एकादशीको दिन पाप प्रदूषण बस्ने हुनाले यदि हामीले अन्नमा चामल भक्षण गऱ्यौँ भने पाप भक्षण गरे जस्तै हुने हुनाले त्यो चाहिँ नि छोड्नुपर्ने अथवा मकैका अथवा अन्य अन्य आहारले चाहिँ हामीलाई चाहिँ शुद्धीकृत गराउन सक्छ र अहिले तमाम रोगहरूको निवारणको लागि चाहिँ नि चामल बाहेकका खानेकुराहरू खानलाई धेरै चिकित्सकहरूले पनि प्रश्रय दिइरहेको अवस्था छ। अब यसलाई अलिकति विज्ञानसँग जोडौँ। अब आहार शुद्धि होइन, अब यो आहार शुद्धि चाहिँ हाम्रो शरीरमा चाहिँ नि धेरै सेलहरू रहन्छन्, ती सेलहरूको समष्टि नै हाम्रो शरीर हो। सेल पनि दुई प्रकारको हुन्छ, एउटा सकारात्मक र एउटा नकारात्मक। ती सेलहरू मरिरहन्छन्, बाँचिरहन्छन्, वृद्धि भइरहन्छन्, मरिरहन्छन्, नियमित प्रक्रिया हो यो, हामीले थाहा पाउँदैनौँ। त हामीले खाएको दुई तिहाई खाना चाहिँ नि ती नकारात्मक सेलहरूले खाइरहेका हुन्छन् र सकारात्मक सेलहरूले चाहिँ नि 1/3, एक तृतीयांश मात्रै भक्षण गरिरहेका हुन्छन्। अब यी एक तृतीयांश खाना अथवा तिनले चाहिँ प्रयोग गर्ने भक्षण गर्ने सेलहरू चाहिँ केही समय खान नपाए पनि तिनीहरू मर्दैनन्। तर नकारात्मक जो क्यान्सरयुक्त सेलहरू पनि छ हाम्रो शरीरमा, तिनी चाहिँ टाइममा समयमा खान पाएन भने ती मर्छन्। अब तिनलाई मार्नको लागि पनि हामीले महिनामा दुईचोटि एकचोटि चाहिँ व्रत बस्नु भनेको हो। हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो सभ्यताले, हाम्रो धर्मले, हाम्रो शास्त्रले। र चाहिँ एउटा तथ्याङ्कले के बताएको छ भने 42 दिनमा हाम्रो शरीरले 3 पटक चाहिँ खाना माग्दैन, 3 पटक हाम्रा सेलहरूले खाना माग्दैनन् र त्यो खाना नमागेको समय 14 तिया 42, 15 तिया 45, त्यो 15 दिनमै आउने हो, 14 दिनमै आउने हो एकादशी। यो यति वैज्ञानिक छ कि दर्शकवृन्द, हामीले 15 दिनमा एक दिन खाना छोड्यौँ भने एउटा त हामीलाई फुड डेफिसिटको समस्या छ। सुडान हेर्नुहोस् अहिले, सोमालिया हेर्नुहोस् अहिले, फुड डेफिसिट भएर मान्छे मरिरहेछन्। नेपालीहरू पनि खाद्य कुपोषण इत्यादिको समस्या र खाना प्रशस्त नपाएर पनि मरिरहेको केही अवस्था हाम्रो पनि हो। र हामी झन्झनै यो कृषि प्रधान हुँदा हुँदै पनि हाम्रो उत्पादन झन्झनै डिटोरेट अवस्थामा छ।
हाम्रो भन्छ, हाम्रो सरकारी संयन्त्र भन्छ धानको उत्पादन वृद्धि भएको छ, गहुँको सबैको उत्पादन वृद्धि भएको छ भन्छ, तर उत्पादन वृद्धि भएपछि आपूर्ति सहज हुनुपर्ने सामान्य अर्थशास्त्रको नियम हो। तर यहाँ चाहिँ त्यो लागू भएको चाहिँ पाइँदैन र उत्पादन वृद्धि भएको बावजुद मूल्य पनि वृद्धि भएको छ। यो दुइटै कसरी जान्छ सँगसँगै? एउटा वृद्धि भएपछि त अर्कोको मूल्यको चाहिँ नि त्यो चाहिँ नि सूचकाङ्क तल आउनुपर्ने हो नि कर, त्यस्तो भइरहेको अवस्था छैन। सुडान अथवा मैले भने यो चाहिँ नि यो अन्य अन्य कुराहरूको उदाहरण प्रस्तुत गरेँ र हाम्रो चाहिँ नि क्यान्सरयुक्त सेलहरूले चाहिँ नि टाइममा समयमा खान पाएन भने ती मर्छन्, त्यसलाई मार्नु जरुरी पनि भयो। र हाम्रो क्यान्सरबाट प्रतिरोधी क्षमता वृद्धि हुने रोगबाट एन्टी भनौँ न त्यस्तो रोगको क्षमता वृद्धि गर्नु छ भने महिनामा 1-2 दिन यो चाहिँ पेटलाई खाली गर्नै पर्ने हुन्छ। त्यसले चाहिँ चराचुरुङ्गीहरूलाई हाम्रो खाना उता आपूर्ति हुन सक्छ, समाजमा वितरित हुन सक्छ, अथवा जहाँ फुड डेफिसिट छ त्यहाँ वितरित अवस्था हुन सक्छ, अथवा त्यही दानमा जान सक्छ, अथवा केही मन्दिर मठ मन्दिरमा हामी प्रयोग गर्न सक्छौँ। र हामीले निर्जला एकादशीको कुरा गरिरहनु पर्दाखेरि जुन तुलसीको कुरा गऱ्यौँ हामीले, तुरीय अवस्था त्यो चाहिँ नि ज्ञानको प्रतीक हो र लक्ष्मण भनेको स्केलेटन हाम्रो शरीरको चाहिँ नि यो चाहिँ नि एकदम संरक्षण जो लक्ष्मणको नामले प्रसिद्धि पाएको छ। तुलसी, सी भनेको अघि नै मैले भने पहिले नै, सी भनेको भक्तिमती हृदय अथवा चाहिँ नि सीताको नाम हो। र राम लक्ष्मण र सीताको संयुक्त अध्ययन भनेको नै तुलसी हो। तुलसी वृन्दावनमा बढी संरक्षित छ, कालो सेतो अनेकानेक तुलसीको रूपहरू हुन्छन् र हामीले तुलसीको बीज रोपण हामीले गरेका छौँ ज्येष्ठ शुक्ल एकादशी, जसलाई निर्जला एकादशी भनियो। त्यस्ता एकादशीहरू अरू अरू पनि 15-15 दिनमा आइराख्छन् र चतुर्मासको आरम्भको एकादशी आषाढ शुक्ल एकादशी जसलाई हरिशयनी भन्छौँ। हाम्रो धर्म संस्कृति कति वैज्ञानिक छ भन्ने कुरा मैले अघि प्रस्तुत गरेँ कि 42 दिनमा 3 पटक हाम्रा सेलहरू नखाएर पनि जीवित रहन्छन्, राम्रो हुन्छ, तिनलाई आवश्यक पर्दैन र पाचन शक्ति पनि एकदम सक्षम हुन्छ नखाँदाखेरि। आज मानिस मरेको धेरै चाहिँ नि मरेको अब अखाद्य र खान नपाएर पनि होला, तर धेरै चाहिँ नि मरेको भनेको रोगग्रस्त भएको चाहिँ खान नपाएर भन्दा पनि बढी खाएर भएको छ। अहिले जति पनि हाम्रो रोग जति आदि व्याधि अथवा चाहिँ नि घर घरमा के अरे मेडिकल पसलहरू अनि टोल टोलमा मेडिकल कलेजहरू, अब एकदम समूह समूह समुदाय समुदायमा कहीँ के कहीँ के भनेर अहिले चाहिँ नि एकदम एउटा प्रतिस्पर्धा नै भइरहेछ। यो चाहिँ नि स्वास्थ्य सेवा चाहिँ प्रतिस्पर्धा, म दिन्छु भन्छ उसले, ऊ दिन्छु भन्छ उसले, ऊ कति ठेक्का व्यापार भएको छ त्यो आफ्नै ठाउँमा छ, तर अभियानको रूपमा आइरहेको दैलो दैलोमा आइरहेको अवस्था पनि छ। तर बिमामा जी दैलो दैलोमा आयो त्यो चाहिँ व्यापारीकरण भएको भनिरहेको छु मैले चाहिँ। र यसमा चाहिँ नि कमिसन ठेक्काको इत्यादि कुराहरू आएको छ र गएको माघदेखि त यसलाई थप शुल्क पनि लगाइएको अवस्था छ। हामी भन्छौँ बिमा, तर त्यसमा थप शुल्क लगाइएको अवस्था छ। यति समाज प्रतिस्पर्धी भइरहनुको अर्थ के त भन्दाखेरि हामी खाएर बढी रोगी भएका छौँ, नखाएर मर्यो भनेर धेरै हामीले सुनेका छैनौँ। त्यसकारण तपाईँले क्यान्सरमाथि पनि विजय प्राप्त गर्नुपर्छ र भोलि क्यान्सरका सेलहरूलाई चाहिँ जीवित नराखेर आफू रोग निरोधक शक्ति अलिकति चाहिँ पाचन शक्ति क्षमता वृद्धि गर्न चाहनुहुन्छ भने तपाईँले हप्तामा एक दिन फास्टिङ व्रत बस्दाखेरि खासै नराम्रो चाहिँ हुँदैन। अब खानै परे पनि निश्चित दायरामा बसेर त्यो खानुपर्ने र दुई हप्तामा एकचोटि त एकादशी आउँछ नै, हाम्रो धर्मशास्त्रले एकादशीको अनुष्ठान गर्नुपर्छ भनेकै हो। र अघि चाहिँ मैले अघि प्रस्तुत गरेको चाहिँ एउटा श्लोक थियो, ऋणोधारी पिता शत्रु, जो घरको मुली भएर ऋण सन्ततिलाई बोकाउँछ भने त्यो शत्रु हो। माता छ व्यभिचारिणी, आमा भएर आमाको काम गर्न नसकेर अथवा व्यभिचारमा प्रयत्नशील उद्धत भइन् भने आमा पनि शत्रु हुन सक्छन्। तर भार्या रूपवती शत्रु भनेको छ। भार्या हुन् एकदमै राम्री राम्री आवश्यकता त सबैले खोजेको हुन्छ। भार्याको काम चाहिँ नि अब अलिकति बढी रूपवती भएर अलिकति आफ्नो चरित्रलाई अलिकति चाहिँ नि सुचरित्रमा स्थापित गर्न सकिएन भने भार्या पनि त्यो चाहिँ नि रूप नै चाहिँ शत्रु हो भनेर शास्त्रले यस्तो हुनसक्छ भनेर बताएको छ शास्त्रले। अब पुत्र शत्रु त यसै पनि हुन्छ, किनभने अपठित पुत्र चाहिँ शत्रु बराबरै हो। अब अपठित हुँदा पनि अपण्डित हुँदाखेरि पनि राम्रो गर्नेहरू पनि छन् समाजमा। जस्तै अब चाहिँ नि अब यो के अरे रामायणमा चर्चा आउँछ, यो चाहिँ नि पिता मातालाई कसरी चाहिँ नि बोकाइएर हिँडिएको अथवा यो चरित्रहरू पनि धेरै आउँछ।
पढ्नै पर्छ भन्ने कुरा यति होइन कि त यति हो कि अब पढेन भने आँखा चाहिँ नि अलिकति नखुलेको हुनसक्छ। त्यसको अर्थ चाहिँ नि गोपिनीहरूले पढाएका थिएनन् तर भगवान पाए। एउटा के भनेको छ भन्दाखेरि आफैसँग चाहिँ अलिकति त्यो स्वफूर्त ज्ञान छैन भनेदेखि त्यसले चाहिँ नि अब अलिकति जीवन अँध्यारो चाहिँ पक्का नै हुन्छ। र एउटा श्लोक छ यहाँ चाहिँ बताउन लायक एउटा श्लोक, यो चाहिँ नि एउटा श्लोक मैले चाहिँ नि यहाँ प्रस्तुत गर्छु। लोचनानाम विहीनस्य दर्पण किम करिष्यति भनेको छ। अब चाहिँ नि शास्त्र त्यस्तो हो जो शस्त्र भएर चाहिँ आउँदैन, तर आफूभित्र नै ज्ञान छैन भने पढेर मात्रै पनि हुँदैन। यदि चाहिँ नि पढेर प्रयोग भएन भने चाहिँ नि त्यो चाहिँ नि के वास्तवमा अन्धो जस्तो हुन्छ र उसलाई चाहिँ नि ऐनाले पनि खासै काम गरेर आउँदैन। यदि तपाईँले कुरूप व्यक्ति जसको आँखा नै छैन दुइटै, त्यस्तो व्यक्तिलाई एकदम सुन्दर वदनयुक्त अनुहार हेर्नुहोस् भनेर ऐना देखाउनु भयो भने अब त्यो चाहिँ ऐनाले उसको रूप राम्रो चाहिँ देखाउँदैन। त्यसकारण आफैमा केही चाहिँ नि यस्य नास्ति स्वयं प्रज्ञा भनेको छ। प्रज्ञा चाहिँ आफूमै प्रस्फुरित आफूले गराउनु पर्ने हुन्छ। हरेक व्यक्तिमा त्यो क्षमता छ। शास्त्रले चाहिँ के बताएको छ भन्दाखेरि यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रम तस्य करोति किम, यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रम तस्य करोति किम, लोचनानां विहीनस्य दर्पणः किम करिष्यति भनेको छ। अब स्वयं प्रज्ञा आफूबाटै चाहिँ उदय भएन भने अब त्यो अरूले चक्लेट खुवाए जस्तै खुवाएर मात्रै पनि हुँदैन र दुवै नेत्र नभएकोलाई त्यो चाहिँ नि दर्पण ऐना देखाए जस्तो मात्रै हुन्छ। त्यसैले चाहिँ नि स्वफूर्त आफैबाट जागृत भएर आउनुपर्ने हुन्छ र यस्तै यस्तै अरू सत्सङ्ग अथवा चाहिँ नि यस्ता कर्महरूबाट थप ज्ञान त प्राप्त हुने नै हो। यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रं तस्य करोति किम लोचनानां विहीनस्य दर्पणः किम करिष्यति भनेको छ। त्यसकारण शास्त्र कहिले पनि शस्त्र भएर आउँदैन। शास्त्रले चाहिँ नि यसो देखाउने मात्रै हो र गर्ने नगर्ने अथवा कति गर्ने के गर्ने भन्ने कुरा चाहिँ नि त्यो चाहिँ नि अब आफूमा निर्भर हुने कुरा हो। र मैले एउटा चाहिँ नि सानो यहाँलाई एउटा पुरानो चाहिँ नि अब एउटा सानो गल्तीले पनि हाम्रो चाहिँ नि एउटा कसले कति दण्डित हुनुपर्ने अवस्था, एउटा चाहिँ माण्डव्य ऋषिको जीवनी मैले 2 मिनटमा यसलाई चाहिँ नि निचोडमा पुर्याउँछु। माण्डव्य ऋषि तपस्वी थिए, साधक थिए, असाध्यै चाहिँ नि कर्मकाण्डी थिए र ब्रह्मवेत्ता पनि थिए। अब माण्डव्य ऋषिले तप गरिरहेको आश्रममा ल्याएर कुनै राजाको सामग्री चोरेर ल्याउने चोरहरूले चाहिँ नि त्यहाँ सामान राखिदिएर चोरहरू भागे। माण्डव्य ऋषिले ऋषिको आश्रममा कुनै राजाको सामान दरबारमा चोरी भएका सामान ल्याएर त्यहाँ आश्रममा राखिदिएर चोरहरू भागे। यस्य नास्ति स्वयं प्रज्ञा भन्ने कुरा मैले चाहिँ यसलाई थप पुष्टि गर्न खोजेको। र अब राजाका सेनाहरू त आए, प्रहरी सेना इत्यादि खोज्नेहरू, र स्वयं चाहिँ त्यहाँ दसी देखे माण्डव्य ऋषिको अगाडि सामान चाहिँ नि थुप्रो लगाएको राजखानदानी र सामानहरू। अब उनीहरूले के अरूले ल्याए त्यहाँ राख्यो भन्ने त चाहिँ त्यो त भएन। दसीसहित राजाको हजुरमा पेश भयो माण्डव्य ऋषिलाई। माण्डव्य ऋषि असाध्यै तपोनिष्ठ थिए, ब्रह्मनिष्ठ थिए, ज्ञानी थिए, त्रिकालदर्शी पनि थिए, पण्डित थिए, ज्योतिष थिए, लब्ध प्रतिष्ठित विद्वत वर्गका थिए। र माण्डव्य ऋषिलाई चाहिँ नि यो सोधी खोजी केही भएन, दसी भएपछि न्यायशास्त्रले त त्यही प्रमाण हेर्ने हो। अब यसो हेर्दाखेरि न्याय चाहिँ नि भयो यस्तो कि चाहिँ नि अब यो चोर रहेछ, फटाहरूलाई त दण्ड दिनु पर्यो, सुली चढाइयो। सुली चढ्नु अघि चाहिँ नि अब माण्डव्यले आफ्नो कुराहरू के भन्नु छ भनेर भनेपछि माण्डव्यले भन्न थाले कि चाहिँ नि अब मैले यो गरेको होइन, अब यो चाहिँ नि म चाहिँ निरपराधी छु भनिसकेपछि अनि राजाले कसो कसो पत्याएछन् र उनलाई चाहिँ नि छुट्टी दिएछन्। र चाहिँ नि अब माण्डव्य ऋषि अब त्यो चाहिँ नि सुलीमा अब चढाइसकेको अवस्थामा अब सिधै यमलोक जानुपर्ने अवस्था भयो र यमराजलाई चाहिँ गएर चाहिँ नि सोधिसकेपछि मैले के गल्ती गरेका थिएँ, के गल्ती गरेका थिएँ र मैले चाहिँ आज यो चाहिँ राजाले यसरी दण्डित गर्ने चाहिँ अवस्था भयो भन्दाखेरि सबै चित्रगुप्तले बही खाता खोल्दै जाँदाखेरि उनको चाहिँ एउटा गल्ती भेटिएछ। माण्डव्य ऋषिले के गरेका रहेछन् भन्दाखेरि त्यो बचपनकै बेलामा माउसुली हुन्छ यस्तो घस्रने प्राणी, उसको चाहिँ पुच्छरलाई समातेर यसो खेलौना बनाएर तानतुन के गरेर सिन्काले घोचघाच गरेको अवस्था रहेछ र त्यो चाहिँ नि अभिलेख चाहिँ चित्रगुप्तको डायरीमा बसिरहेको रहेछ र यमराजले चाहिँ उनलाई चाहिँ दण्डित गराउनुपर्छ भनेर खोजी गरिरहेका रहेछन्। केमा दण्डित गराउने त भन्दाखेरि अनि एउटा चाहिँ नि राजाको सामग्रीहरू चोरेको ती दसी त्यहाँ प्राप्त भएको त्यस्तो अवस्थामा उनले दण्ड भोग्नु परेको अवस्था रहेछ। अनि अब तपोनिष्ठ हुने माण्डव्य त एकदमै चाहिँ बल, शास्त्रको बल थियो। अनि उनले पनि भनिदिए कि मैले यस्तो सानोतिनो गल्ती गर्दाखेरि पनि यत्रो ठुलो मलाई सजाय हुन्छ भने अब तपाईँले पनि न्यायशास्त्र चाहिँ राम्रोसँग हेर्न नसक्ने हुनुहुँदो रहेछ। म यमराज तपाईँलाई पनि गएर धरतीमा मान्छे हुनु परोस्, त्यो पनि चाहिँ नि दासी कुलमा गएर तपाईँले जन्म लिनु परोस् भनेर स्वयं यमलोकको यमराजलाई पनि त्यो चाहिँ नि श्राप दिइसकेपछि यमराज स्वयं चाहिँ महाभारतमा यो चाहिँ नि विदुरको रूपमा दासी पुत्र भएर चाहिँ नि व्यासका दासी पुत्र आउनुहुने र त्यसरी चाहिँ जन्म लिएको प्रसङ्ग यस्तो छ। र सानोतिनो गल्तीले पनि यति ठुलो माने यो चाहिँ नि कर्म भोग्नुपर्ने रहेछ। विदुरको कुनै सुनवाई नै भएन। महाभारतमा विदुरको 40 वर्ष तीर्थयात्रा भयो, ठुल्ठुला कर्महरूमा उनलाई चाहिँ नि उनको नीति त उनको असाध्यै राम्रो होइन, विदुर नीति महाभारतको कति राम्रो छ। शान्ति पर्व हामीले पढ्दा अथवा विदुर उद्धव संवादमा अथवा चाहिँ उनले विदुरको चाहिँ कति प्रशंसा छ महाभारतमा, तर उनले त्यो राज्य सञ्चालनमा उनले चाहिँ नि यो परेन, हेर्न देख्न इत्यादि त्यो भूमिकै रहेन र एउटा दासी पुत्र भएर रूपमा जन्मनु पर्यो। त्यस कारण चाहिँ अब हामीले धर्म संस्कृति संस्कारमा एउटा चाहिँ नि निरपराधमा अपराधकरण अथवा अपराधमा त्यस्तो प्रयास पनि केही गरेका छन् कि हामीले चाहिँ आत्मसात गरेर आफूले आफैलाई चाहिँ नि खोज्नुपर्ने चाहिँ यो हो। र सबै हामीले यदि मान्छौँ भने शास्त्र धर्म मान्छौँ भनेदेखि सानातिना कुराहरूबाट पनि हामी यो चाहिँ अपराधबाट बच्नुपर्छ भन्ने यसको मूल सन्देश।